दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रवि लामिछानेले फसाउन खोजेपछि उनकी पत्नीले पहिलोपटक मुख खोलेकी छिन्। रवि पत्नी निकिताले गुनासो गर्दै श्रीमान हिरासतमा रहेका बेला ममाथि मिडिया ट्रायल भयो भनेकी छिन् भने नेपाललाई हतारमा लोडसेडिङ मुक्त घोषणा गरियो। कुलमान घिसिङले नेपालको विद्युत प्रणालीलाई भारत रूपी बनाए भन्दै कसले भन्यो त यसबारे विशेष खबर छ। नेकपा एमालेमा जान वामदेव गौतमले खोजे भाउ। एकीकृत समाजवादी पार्टीमा भित्राउने माधव कुमार नेपालले गरिरहेका छन् दाउ भने निकिताका बुबाले पैसा मागे तर भनिन् 4 करोडमा किनेको घर किस्ता तिर्दैछु। निकिताले चुनौती दिँदै रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण देखाऊ भनेकै छन्। यसबारे विशेष खबर आएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमै राख्न अदालतले अनुमति दिएको छ। माओवादी केन्द्रले निष्कर्ष निकाल्दै सत्ताको चरम दुरुपयोग गरेर पनि काङ्ग्रेस एमालेको परिणाम हरास उन्मुख भएको बताएको छ। काङ्ग्रेस नेकपा एमाले गठबन्धन 2084 को चुनावसम्म तलमाथि नहुने गृहमन्त्रीले बताएका छन्। यसैबीच दर्शक महानुभावहरू, एकीकृत समाजवादी पार्टीले तत्कालै कुनै पार्टीसँग पनि एकता नगर्ने घोषणा गरेको छ भने दर्शक महानुभावहरू, यता सत्ताको भिडले होइन कानुनले चल्छ भन्दै गृहमन्त्री रमेश लेखकले फेरि रवि लामिछानेलाई चुनौती चेतावनी दिएका छन्। स्काउटलाई भाडा बुझाउन मन्त्री खड्काले अझै आनाकानी गरेका छन्। दर्शक महानुभावहरू, के नेपालमा अब फेरि लोड सेडिङ हुँदैछ त? यसबारे पनि विशेष रिपोर्ट छ। यी र यस्तै धेरै समाचारहरू छन्, आउनुहोस् त्यसैले आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेपछि राज्यमाथि पहिलो पटक निकिता पौडेलले मुख खोलेकी छिन्। निकिता पौडेलले चुनौती दिँदै रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण देखाऊ भनेकी छिन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सहकारी संस्थाबाट ऋण लिएको प्रमाण पेश गर्न पत्नी निकिता पौडेलले चुनौती दिएकी छिन्। अहिलेसम्म रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण नभेटिएको बताउँदै उनले विभिन्न सञ्चार माध्यममा आएका समाचारहरूप्रति प्रश्न उठाएकी छन्। श्रीमान कास्की प्रहरीको हिरासतमा रहेका बेला अनावश्यक प्रचार गरी समाचार माध्यमहरूले पुरुषार्थ देखाएको पनि टिप्पणी गरेकी छिन्। उनले भनिन्, तर आफू अझै पनि रवि लामिछानेले सहकारीबाट ऋण लिएको प्रमाण कुरेर बसिरहेको तर्क गरेकी छन्। बुबा उद्धव पौडेलसँगको कुराकानीको प्रसङ्ग उल्लेख गर्दै उनले रवि लामिछाने बारे समाचार लेख्दा सञ्चार माध्यमहरूले धर्म छाडेको पनि दावी गरेकी छिन्। आज बिहानै बुबाले फोनमा हाँस्दै सोध्नुभयो, तिमीसँग त यत्रो पैसा रहेछ, कुनै सञ्चार माध्यमले 15 करोड, कुनैले 25 करोड, कसैले 50 करोड छ भनिरहेका छन्, तिमीसँग चाहिँ कति? अलिकति मलाई पनि देऊ न, बुबाले भन्नुभएको कुराको सन्दर्भ जोड्दै उनले भनिन्, मैले पनि हाँस्दै भने, त्यत्रो पैसा भएरै होला 4 करोडमा किनेको घरको किस्ता आजसम्म तिर्दैछु। सहकारीको बचत हिनामिना जस्तो संवेदनशील विषयमा सञ्चार माध्यम र सञ्चारकर्मीहरू संवेदनशीलहीन बनेको पनि उनले आरोप लगाएकी छिन्। अन्ततः दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि के राज्यले साँच्चीकै प्रतिशोध साधेको हो त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 4 दिन हिरासतमै रहन अदालतले अनुमति दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका एवं पूर्व गृहमन्त्री र रवि लामिछानेमाथि थप 4 दिन हिरासतमै रहने भएका छन्। मंगलबार कास्की जिल्ला अदालतले उनलाई थप 4 दिन हिरासतमै राख्न अनुमति दिएको बताइएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारी ठगीमा संलग्न रहेको आरोपमा उनलाई प्रहरीले गत कार्तिक 2 गते पक्राउ गरेको थियो। उनीमाथि आज 8औं पटक म्याद थप गरिएको हो। कास्की प्रहरीले सो सहकारी ठगीमा संलग्न रहेको आरोपमा रवि लामिछाने सहित 51 जनालाई प्रतिवादी बनाएर जिल्ला सरकारी वकिलको कार्यालयमा रायसहितको अनुसन्धान प्रतिवेदन पेश गरिसकेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले उक्त सहकारी ठगी मुद्दामा आगामी पुस 5 गते अभियोजन गर्ने तयारी गरेको छ। तर रवि लामिछानेलाई हिरासतमा राख्न अदालतले दिएको पछिल्लो पटकको अनुमति आज सकिएसँगै उनीसहित 5 जनालाई अदालतमा पेश गरिएको थियो।
दर्शकवृन्द, यसैबीच यता माओवादी केन्द्रले बैठकबाट निष्कर्ष निकाल्दै काङ्ग्रेस एमालेलाई जनताले पत्याउन छाडेको बताएको छ। नेकपा माओवादी केन्द्रले गत मङ्सिर 28 गतेको स्थायी कमिटी बैठकको निर्णय सार्वजनिक गरेको छ। माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको संयुक्त सरकारले सत्ताको चरम दुरुपयोग गर्दा पनि उनीहरूलाई स्थानीय तह उपनिर्वाचनमा जनताले नपत्याएको निष्कर्ष निकालेको छ। बैठकको प्रारम्भमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा संक्षिप्त रिपोर्ट गरेका थिए। त्यसपछि स्थानीय तह उपनिर्वाचनको सन्दर्भमा पार्टीका प्रदेश इन्चार्जहरूले आआफ्नै प्रदेशको स्थितिको बारेमा जानकारी गराएका थिए। त्यसपछि बैठकले स्थानीय उपनिर्वाचनमा उत्साहजनक परिणाम प्राप्त भएको र माओवादीको पक्षमा जनमत गुणात्मक रूपले बढ्दै गएको पनि माओवादीले निष्कर्ष निकालेको छ। त्यस्तै कैयौँ स्थानमा काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनका साथै राज्य शक्तिको चरम दुरुपयोगको अवस्थामा देखिएको र उनीहरूलाई जनताले नपत्याएको माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। दर्शकवृन्द, यसैबीच यता स्काउटलाई भाडा बुझाउन मन्त्री दीपक खड्काले अझै आनाकानी गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्कालाई चोख्याउने गरी स्काउट नेपाल र खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले जारी गरेको संयुक्त विज्ञप्ति विवादमा परेको छ। संस्थाका आयुक्त महेन्द्र राज रञ्जित र खड्का ल्यान्डका तर्फबाट विकल थापा छेत्रीको हस्ताक्षरसहित भाडा विवाद समाधान भएको जिकिरसहित विज्ञप्ति जारी गरेपछि विवाद बल्झिएको हो। स्काउटका आयुक्त रञ्जितले संस्थाका अन्य सदस्यहरूलाई जानकारी समेत नगराई संयुक्त विज्ञप्ति निकालेपछि अन्य पदाधिकारीले विरोध जनाएका हुन्। रञ्जितले आफूखुसी एकल निर्णय विज्ञप्तिमा निकालेको दावीसहित अन्य पदाधिकारीले विरोध गरेका हुन्। मङ्सिर 26 गते स्काउट र खड्का ल्यान्ड डेभलपमेन्टले भाडाको विषयमा कुनै पनि समस्या नरहेको र मन्त्री खड्कालाई मुछेर व्यक्तिगत लाञ्छना लगाउने एवं व्यक्तिगत चरित्रमाथि समेत प्रहार गर्ने नियोजित उद्देश्यले भ्रामक एवं तथ्यहीन समाचार प्रकाशन गरेको भन्दै ध्यान आकर्षण रहेको बेहोरा विज्ञप्तिमा जारी गरेको थिए। तर उक्त विज्ञप्तिमा संस्थाका अन्य पदाधिकारीहरूबीच सल्लाह नभएको संस्थाकै एक पदाधिकारीले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता नेपाललाई हतारमा लोडसेडिङ मुक्त घोषणा गरियो। कुलमान घिसिङले नेपालको विद्युत प्रणालीलाई भारत निर्भर बनाएको मुकेश काफ्लेले आरोप लगाएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्धक निर्देशक डाक्टर मुकेश राज काफ्लेले नेपाललाई हतारमा लोडसेडिङ मुक्त घोषणा गरिएको टिप्पणी गरेका छन्। हिजो राति एक कार्यक्रममा कुराकानी गर्दै उनले भने, सबैभन्दा पहिले त बिजुली चाहियो नि, बिजुली नभइकन लोडसेडिङ हट्छ। आज 2081 सालमा आएर उद्योगमा 8 घण्टा लोडसेडिङ किन गर्नु पर्यो? हामीसँग 3400 मेगावाट विद्युत प्रणाली हुँदा पनि उद्योगीहरूमा यो अवस्था छ। त्यसकारणले हतारमा नेपाललाई लोडसेडिङ मुक्त घोषणा गरियो, यो राजनीतिक खपतको लागि मात्रै गरिएको उनले बताएका छन्। उनले आफू प्राधिकरणको नेतृत्व 8 वर्षअघि छोड्दा आफूले बनाइदिएको पूर्वाधारले अहिलेसम्म लोडसेडिङ अन्त्य गर्न धानेको पनि दावी पेश गरेका छन्। उनले भने, यो 8 वर्षमा ऊर्जा मन्त्रालयको नेतृत्व गरेका र प्राधिकरणको नेतृत्वमा बसेकाहरूले प्राधिकरणलाई महत्त्वपूर्ण रूपमा प्लान होलिडेमा पनि राखेको आरोप लगाएका छन्। उनले भने, यो 8 वर्षको अवधिमा कुलमान घिसिङको नेतृत्वमा कुनै पनि आयोजना निर्माणमा नगएको बताएका छन्। यो 8 वर्षमा 1 मेगावाट जलविद्युत पनि निर्माणमा जान सकेन, विद्युतको उत्पादन हुँदैन, अनि कसरी लोडसेडिङ मुक्त हुन्छ भनेर उनले लज्जास्पद अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, उनी नेकपा एमाले निकट हुन्। तथा राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर राणाले भ्रष्ट शासकहरूले देशलाई खोक्रो बनाएको बताएका छन् र खोक्रो बनाएका कारण विद्यमान व्यवस्थाबाट मुलुक बन्न बाँच्न गाह्रो हुने बताएका छन्। अब तमाम राष्ट्रवादी, प्रजातन्त्रीवादी, हिन्दूवादी र राजावादीहरू एकजुट भएर मुलुक जोगाउने आन्दोलन गर्नुको विकल्प नभएको बताएका छन्। भ्रष्ट व्यवस्था र शासकहरूले देशलाई खोक्रो पारिसकेका छन्। यो बेलामा सबै शक्तिहरू एक ठाउँमा आएर मुलुक जोगाउन आन्दोलन गर्न ढिलाइ गर्नु हुँदैन, राप्रपा महामन्त्री राणाले भनेका छन्। तमाम राष्ट्रवादी, प्रजातन्त्रवादी, हिन्दूवादी, राजावादीहरू अब चुप लागेर मूकदर्शक भएर यी नेताहरूको नाङ्गो नाच हेर्नु नहुने बताएका छन्। अहिलेको व्यवस्था र प्रणालीबाट मुलुक बन्न पनि सक्दैन र बाँच्न पनि गाह्रो भएको उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच यता जनताले बालेन्द्र शाहलाई प्रधानमन्त्रीको विकल्प देखिसकेको बताएका छन्। अधिवक्ता अर्यालले यस्तो बताएका हुन्।
अधिवक्ता ओमप्रकाश अर्यालले नेपाली जनताले अहिले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहलाई विकल्पको रूपमा हेरेको दावी गरेका छन्। एक कार्यक्रममा पत्रकारसँग संवाद गर्दै बालेन्द्र शाहलाई अहिले जनताले प्रधानमन्त्रीको विकल्पको रूपमा हेरिरहेको दावी गरेका हुन्। 2084 सालमा बालेन्द्र शाह प्रधानमन्त्रीको विकल्पको रूपमा उदाउने उनको दावी छ। नेपाली जनताले अहिले बालेन्द्र शाहलाई विकल्प देख्यो। बालेन्द्र शाहलाई विकल्प देखिसकेपछि अपेक्षा गरी उनले भने। केपी शर्मा ओलीको विकल्प बालेन शाह हो भन्ने प्रश्नमा उनले अहिले त्यही देखिएको बताए। पार्टीहरूले सर्वसत्तावाद यसरी नै लाद्ने र भर्खरै उम्रिएका नयाँ पार्टी नयाँ दलहरूलाई बढ्न र हुर्किनै नदिने हो भने अझै विद्रोह ठूलो हुने बताएका छन्। दलीय सर्वसत्तावाद लादियो भने त्यसको विकल्प विद्रोह हुने र त्यति बेला नेपाली जनताले सिंहदरबार नै कब्जा गर्ने उनले चेतावनी दिएका छन्। जनताको भावना आजको दिनमा बालेन शाहको पक्षमा रहेको उनको दावी रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता मेडिकल व्यवसायी तथा राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याउन टिम नै परिचालन गरेको प्रहरीले अनुसन्धानका क्रममा निष्कर्ष निकालेको छ। भारतमा बसेर व्यवसायीलाई धम्काउने हरिश्चन्द्र फुयाल पक्राउ परेपछि दुर्गा प्रसाई र अरू तीनजनाको संलग्नता खुलेको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका हुन्। लरेन्स बिश्नोईको नाममा धम्की दिन समूह नै परिचालन गरेको भेटिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले दुर्गा प्रसाई विरुद्ध सङ्गठित अपराधमा पनि अनुसन्धान सुरु गरेको छ।